श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। पतञ्जलि योग दर्शन विभूतिपाद सूत्र 17। सूत्र शब्दार्थ प्रत्ययानाम इतरेतराध्यासात संकरः तत्प्रविभाग संयमात् सर्वभूत रूत ज्ञानम। शब्दार्थ। यस सूत्रका शब्दहरूले भाषिक र मानसिक प्रक्रियाको सूक्ष्म अर्थ उजागर गर्छ। शब्द र अर्थले भाषा र त्यसको भावार्थ जनाउँछ, जबकि प्रत्यय भाव अनुभूति वा संकल्पनालाई जनाउँछ। नामले यी प्रत्ययहरूको सम्बन्धलाई सूचित गर्छ। इतर ततर भनेको विभिन्न तत्त्वहरू फरक फरक तर एकसाथ उपस्थित अवस्थाहरू हुन्। जब यी भाषिक भावनात्मक तत्त्वहरूमा अध्याय वा भ्रम हुन्छ, तब संकर उत्पन्न हुन्छ, मिश्रण वा मिलावट जसले स्पष्ट बुझाइ रोक्छ। तर जब प्रविभाग अर्थात् पृथक्करण र भेदसँगै संयम लागू गरिन्छ, तब साधकले सर्वभूत रूप ज्ञान प्राप्त गर्छ। यसको मतलब हो प्राणी र समयको चक्र सम्बन्धी गहिरो समझ विकास हुन्छ। सरल शब्दमा भाषाको सटिक बुझाइ, प्रत्ययहरूको स्पष्ट भेद र संयमित अवलोकनले सम्पूर्ण सृष्टिको चेतनात्मक अनुभव र ज्ञान प्रदान गर्छ। अर्थ। शब्द, अर्थ र भावना प्रत्यय बीच प्राय भ्रम र मिश्रण संकर हुन्छ। यदि हामी यस मिश्रणलाई सही भेद अर्थात् प्रविभाग र संयमद्वारा नियन्त्रण गर्छौँ भने यसले हामीलाई सर्वभूत ज्ञान प्रदान गर्छ। सरल शब्दमा भन्नुपर्दा शब्द, अर्थ र भावना बीचको भ्रम हटाएर तिनीहरूको पृथक्करण र संयम अभ्यास गर्दा हामी सबै प्राणीहरूको प्राकृतिक चक्र, समयक्रम र व्यवहार सम्बन्धी गहिरो समझ प्राप्त गर्न सक्षम हुन्छौँ। मानव प्रेरणा। जब हामी आफ्ना विचार, भावना र शब्दहरूलाई स्पष्ट रूपमा बुझ्छौँ र तिनीहरू बीचको भ्रम हटाएर संयम अभ्यास गर्छौँ, तब हामी प्रकृति र प्राणीहरूको जीवन चक्रको गहिरो समझ हासिल गर्न सक्छौँ। यस अभ्यासले हाम्रो जीवनलाई सङ्गत स्वाभाविक नियमहरूसँग मेल खाने र सामञ्जस्यपूर्ण ढङ्गले अगाडि बढ्ने क्षमता प्रदान गर्दछ। आध्यात्मिक विश्लेषण। शब्द, अर्थ र भावनाहरूको मिश्रण संकर मनमा भ्रम र असमञ्जस उत्पन्न गर्छ। तर जब हामी तिनीहरूको सूक्ष्म विभाजन गरी संयम अभ्यास गर्छौँ, तब साधकले सर्वभूतका जीवनचक्र, प्रकृति र समय सम्बन्धी गहिरो ज्ञान प्राप्त गर्छ। यस अभ्यासले योग साधनाको गहिरो लक्ष्य, समग्र ज्ञान, चेतनाको स्पष्टता र एकत्वको अनुभूतिलाई साकार बनाउँछ। उदाहरणको लागि ध्यान र आन्तरिक अभ्यासले मानिसमा अदृश्य शक्ति प्रकट हुँदा धेरै प्रकारका अनुभव र क्षमताहरू विकसित हुन्छन्। पहिलो उदाहरणमा ध्यानले शब्द र भावना बीचको भ्रम हटाएर शुद्ध अनुभव दिन्छ, जसले व्यक्ति आफ्ना वास्तविक अनुभव र चेतनासँग प्रत्यक्ष सम्पर्क गर्न सक्षम बनाउँछ। दोस्रो उदाहरणमा यस अभ्यासले जीवनका विभिन्न अवस्थाहरूको गहिरो समझदारी प्रदान गर्छ, जसले चुनौती र परिस्थिति बुझ्ने क्षमता बढाउँछ। तेस्रो उदाहरणमा ध्यान र चेतनाको अभ्यस्त अभ्यासले मानिसलाई प्रकृति र जीवन चक्रसँग सहज रूपमा मिलेर चल्ने क्षमता दिन्छ, जसले मानसिक शान्ति, स्थिरता र भित्री शक्ति सक्रिय गर्न सहयोग पुर्याउँछ। यी उदाहरणहरूले देखाउँछ कि अदृश्य शक्ति केवल व्यक्तिगत लाभका लागि होइन, जीवनलाई समग्र रूपमा बुझ्न र सन्तुलित रूपमा अनुभव गर्न पनि महत्त्वपूर्ण छ। निष्कर्ष। शब्द, अर्थ र भावना प्रत्यय बीचको भ्रम हटाएर संयमित विभाजन र अभ्यास गर्दा हामीले सर्वभूतका प्राकृतिक समय चक्र, ऋतु र जीवन प्रक्रियाहरूको गहिरो ज्ञान प्राप्त गर्छौँ। यस अभ्यासले योग साधनालाई पूर्णता र समग्र आत्मज्ञानतर्फ लैजान्छ। सूत्र 16 को बहुवैकल्पिक प्रश्न उत्तर। 1. परिणामन्त्र ये संयमात शब्दको अर्थ साधकले तीन प्रकारका परिणाम संयम अभ्यासबाट प्राप्त गर्दछ। 2. अतीता नागत ज्ञानम भन्नाले भूत, भविष्य र वर्तमान घटनाहरूको ज्ञान। 3. यस सूत्रमा संयम किन महत्त्वपूर्ण छ? सही उत्तर यसले तीन प्रकारका परिणाम अतीता नागत ज्ञानको अनुभव गराउँछ, अतीतको, भूत, भविष्यको। अतीता ज्ञान साधक कसरी प्राप्त गर्छ? अनुशासनपूर्वक संयम अभ्यास गर्दै। 5. यस सूत्रको मुख्य सन्देश के हो? संयम अभ्यासबाट साधकले भूत, भविष्य र वर्तमानको ज्ञान प्राप्त गर्न सक्छ। अब सूत्र 17 को बहुवैकल्पिक प्रश्न।
1. शब्दार्थ प्रत्यय नाम भन्नाले के बुझिन्छ? केवल बाहिरी शब्द, शब्द, वचन, अर्थ र प्रत्यय अनुभूतिका अनुभव। सी. केवल मानसिक सङ्केत र डी. शारीरिक अभ्यास। दोस्रो, इतराध्यास सात शङ्करको अर्थ के हो? बाहिरी अभ्यासको मिश्रण, शब्द, अर्थ र प्रत्ययको अन्तर र परस्पर क्रियाबाट संयोग। सी. केवल शरीर अभ्यास। डी. मानसिक अशान्ति। 3. तत्प्र विभाग संयमाता शब्दको अर्थ के हो? अभ्यासको अनियमितता, उचित पृथकीकरण र संयमको अभ्यास, केवल बाहिरी साधन, मानसिक अशान्ति। 4. सर्वभूत रुत ज्ञानम भन्नाले के बुझिन्छ? केवल वर्तमानको ज्ञान, सबै प्राणी र जीवित वस्तुहरूको अवस्थाको ज्ञान, केवल शरीरको स्थिति बुझ्नु, बाहिरी वस्तुको मात्र ज्ञान। 5. यस सूत्रको मुख्य सन्देश के हो? संयम अभ्यासले केवल शरीर बल दिन्छ। शब्द, अर्थ र प्रत्ययको सम्यक संयमले साधक सबै प्राणीहरूको अवस्था बुझ्न सक्षम हुन्छ। बाहिरी साधन पर्याप्त छन्। डी. अभ्यासले कुनै मानसिक प्रभाव पार्दैन।